म बालेनको पनि स्वतन्त्र उम्मेदवार हो, म रविको पनि स्वतन्त्र उम्मेदवार हो।
जनताले भनिराख्नु भएको छ कमेन्टमा हर्क साम्पाङको झोले भन्नुभएको छ त्यहाँ।
होइन, यो अब व्यक्तिको पर्सेप्सनमा फरक पर्ने कुरा हो। झोले तपाईँको गाइडलाइन राम्रो हुँदै गर्दाखेरि नेपाली समाजमा तपाईँको राम्रो कुरा पचाउने सामर्थ्य भएको त अहिले ऊ छैन नि त, जमानै छैन अहिलेको चलन चल्तीमा। तपाईँ रवि लामिछानेज्यूले जुन काम गर्छु भनेर आउनु भएको छ, उहाँ पनि एउटा के छ भन्दाखेरि पुराना पार्टीहरूले जे गरिरहेको थिए त्यही सिस्टममा घुसिसक्नुभयो उहाँ। अहिले लोकतान्त्रिक गणतन्त्रका जुन हिमायतीहरू मै हुँ भन्थे, उनीहरूले तपाईँको सिंहदरबार होस्, चाहे माइतीघर होस्, चाहे संसद हो, भवन होस्, त्यसमा काँडेतार लाउने, त्यसमा डोरी लगाउने काम गरेर सरकारले आफ्नो आयु लम्ब्याइरहेको छ। जनताको अगाडि कुनै पनि डोरी, कुनै पनि काँडेतार, कुनै पनि बन्दुकले तपाईँको त्यो आन्दोलन समाधान हुँदैन। आन्दोलन समाधान गर्नको लागि व्यक्ति र जनताका मुद्दाहरूलाई सरकारले स्पष्ट ढङ्गबाट तपाईँको एजेन्डाहरू स्पष्ट ढङ्गले समाधान गर्नतिर लाग्नुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कर्णाली सन्देशबाट म गणेश बम उपस्थित भइसकेको छु। आज भने हामीसँग भर्खरका जोरदार युवा नेता र इलाम क्षेत्रबाट अहिले चुनाव लड्दै हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, नमस्कार।
हेर्ने दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
दर्शकलाई सर्वप्रथम त म नमस्कार, धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि दर्शकहरूको अथाह मायाको सम्भावनाको कारणले पनि थप ऊर्जा र हौसला दिएको छ मलाई चाहिँ चुनाव क्षेत्र इलाम क्षेत्र नम्बर 2 बाट उठ्नलाई।
इलाम क्षेत्रमा तपाईँले प्रतिनिधि गर्दै गर्दा होइन, योभन्दा पहिला र योभन्दा पछि विगत तपाईँले कसरी हेर्नुहुन्छ त?
विगत र वर्तमान भविष्य भन्ने कुरा होइन, चुनावमा जहिले पनि जनताका मुद्दाहरूलाई उठाउने हो होइन।
तर जनताको मुद्दा जितिसकेर प्रतिनिधि उम्मेदवार भइसके त प्रतिनिधि उठाउनु त पर्ने बाध्यता हो होइन र?
प्रतिनिधि उठाउँदै गर्दा यसको सम्भावित कुराहरू हुन्छ होइन। पुराना पार्टीहरूबाट भएका कमी कमजोरीहरू, तपाईँको त्यहाँका मुद्दालाई संसदमा नउठाउँदै गर्दाखेरि त्यहाँका जनताले भोगेका विभिन्न समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी एड्रेस गर्न सकिन्छ भन्ने नीति योजनाका साथ म अगाडि बढ्ने हो होइन। अरूको कसैको विरोध पनि गरेर अर्थ छैन। मैले
नेतालाई गाली नगरेको भनेर तपाईँलाई सबै पार्टीको झोले हो कि भनेर परासो क्वेसन पनि आइरहेको छ।
होइन, यसो छ, अब व्यक्तिका कमी कमजोरीहरू थुप्रै हुन्छन्। व्यक्तिले लगेका कदमहरू, व्यक्तिले लगेका निर्णयहरू विरुद्धको मेरो आवाज हो। अब व्यक्ति तपाईँसँग मेरो गुनासाहरू हुन सक्छन्, अर्को दोस्रो व्यक्तिहरूसँग गुनासा हुन सक्छन्, तेस्रो व्यक्तिसँग गुनासा हुन सक्छ। त्यसो हुँदै गर्दाखेरि अब उहाँहरूले लगेका नीतिहरू, उहाँहरूले गरेका नीति कार्यान्वयनहरू गलत छन् भन्ने कुरा हो।
र पछिल्लो समय अब हामी इलाम क्षेत्रमै जानेछौँ होइन। इलाम क्षेत्रबाट प्रतिनिधि गर्न वा तपाईँले स्वतन्त्र युवाबाट म त्यसैमा उम्मेदवारी दाबी गर्छु भनेर तपाईँले त्यसै आँट लिएर आउनुभएको छ होइन। त्यही आँटलाई पनि हामीले जस मार्न पर्छ, हात जित पक्कै पनि हुन्छ होइन। त्यो
हजुर, हारजितको कुरा भन्दा पनि यहाँ स्पष्ट जित्ने आधारहरू छन्। स्पष्ट जित्ने आधार भएरै म इलाम क्षेत्र नम्बर दुईबाट उम्मेदवारी दर्ता गर्न लागेको। कुरा गर्दै गर्दाखेरि मेरो सर्वेले नै जिताउने तपाईँको ऊ गरिसक्यो, फाइनल गरिसक्यो।
फाइनल त्यसो भने जिताउने नै फाइनल गरिसकेपछि त
मेरो सर्वेले नै त्यो म जित्ने आधारहरू स्पष्ट क्लियर पारिसक्यो।
त्यो आधारहरू के के हुन् भन्नुहोस् त?
स्पष्ट आधारहरू के छ भन्दाखेरि
तपाईँका विचार, तपाईँका एजेन्डाहरू।
त्यहाँका जनता बीच के छ भन्दाखेरि चरम निराशा छ, पार्टीहरूप्रति निराशा छ, त्यहाँको नेतृत्वप्रति निराशा छ, त्यहाँका मुद्दाहरूप्रति जनप्रतिनिधिहरूले गरेनन् भन्ने निराशा छ। त्यसैको निराशाका बावजुद तपाईँले गर्नुपर्छ, तपाईँ एउटा युवा, तपाईँको भिजन र सोचहरू, तपाईँको विचारहरू यहाँको जनताले उपयोग गर्न पाउन् भनेर उहाँहरूले सम्मान गरे।
कतिपयका त इलामी जनताले के भन्नुभएको छ भने हामी त आफै यहाँका शिक्षित र शिक्षित छु भन्नुभएको छ, तर यहाँ नआउँदा राम्रो होला भनेर 40% भोट मात्रै आउला त भन्नुभएको थियो कमेन्टमा। वास्तविकता के हो त्यो बताइदिनुहोस् न।
होइन, 40 भन्दै गर्दाखेरि उहाँहरूको मानसपटलमा मैले के मात्रै भने भन्दाखेरि शिक्षित युवाहरूलाई उहाँले जिताउनुहुन्छ, भिजन भएका युवालाई जिताउनुहुन्छ होइन। भिजन अरूभन्दा स्पष्ट मैले तपाईँको परिकल्पना गरेको छु, मैले तयार पारेको छु, त्यसका आधारहरू तयार पारेको छु होइन। त्यहाँको आर्थिक समृद्धिको कुरा होस्, चाहे टुरिज्मको कुरा होस्, चाहे त्यो पर्यटनको कुरा होस् होइन। अर्को कुरा के छ भन्दाखेरि टुरिज्म र कल्चरलाई तपाईँको सँगसँगै लाने सहयात्रा गर्ने कुरा होस् होइन। लाखौँ पर्यटकहरू इलाममा भित्र्याउने योजनाहरू स्पष्ट छ।
त्यसो भने अब इलाममा तपाईँले लाखौँ पर्यटनहरू भित्राउने हुनुहुन्छ प्रतिनिधि गरिसकेपछि?
म प्रतिनिधि गर्दै गर्दा पनि तपाईँको फर्स्ट डे वानबाट मैले काम सुरुवात गर्छु। त्यहाँ डे वानबाट तपाईँको त्यहाँका न्यूनतम आवश्यकताहरूलाई जनताको सर्वप्रथम गुनासोहरू के के छ भन्ने र मैले स्टडी गर्दै गर्दाखेरि त्यहाँका जनताका आधारभूत समस्याहरूलाई पनि मैले सम्बोधन गर्दै त्यहाँका न्यूनतम आवश्यकताहरूलाई परिपूर्ति गर्ने, त्यहाँको शिक्षा, स्वास्थ्य र रोजगारका विषयवस्तुहरूलाई टुरिज्ममा जोड्ने कुरा होस्, चाहे त्यो तपाईँको कल्चरमा जोड्ने कुरा होस्, चाहे त्यो तपाईँको व्यवसायमा जोड्ने कुरा होस्, त्यसमा मेरो एउटा जुन रोड म्याप छ त्यो रोड म्यापमा इलामी जनता क्षेत्र नम्बर 2 लाई म हिँडाउन चाहन्छु।
तर कसरी गर्नुहुन्छ?
उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ भन्ने कुराहरूमा म विश्वस्त छु।
हर्क साम्पाङले जस्तै इलाममा स्वतन्त्र युवा कोही मजदुर उठ्न जाँगर हुनुहुन्छ, मलाई कन्ट्याक्ट गर्नुहोस् भन्नुभएको छ, तर तपाईँले हर्क साम्पाङलाई कन्ट्याक्ट गर्नुभयो त?
मैले उहाँको सचिवालयमा पनि समन्वय गरिसकेँ। उहाँको सचिवालयले समन्वय गर्दै गर्दाखेरि उहाँहरूले एकदम पोजिटिभ तपाईँको तरिकाले उहाँहरूले कन्भिन्स गरेर मलाई काठमाडौँ फर्काउनु भएको छ। त्यो हुँदै गर्दाखेरि उहाँहरूको साथ सपोर्ट मलाई टोटल्ली छ।
त्यसो भने पछिल्लो समय स्वतन्त्र उम्मेदवारी पठाउने भनेर उहाँले जो दाबी गरिराख्नु भएको थियो नि, त्यसो भने तपाईँले पठाउँदै गर्दै हुनुहुन्छ क्या हर्क साम्पाङले?
म तपाईँलाई म स्पष्ट जनतालाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के स्पष्ट पार्न चाहन्छु भने म हर्कको मात्रै स्वतन्त्र उम्मेदवार होइन, म बालेनको पनि स्वतन्त्र उम्मेदवार हो, म रविको पनि स्वतन्त्र उम्मेदवार हो।
जनताले भनिराख्नु भएको छ कमेन्टमा हर्क साम्पाङको झोले भन्नुभएको छ त्यहाँ।
होइन, यो अब व्यक्तिको पर्सेप्सनमा फरक पर्ने कुरा हो। झोले तपाईँको गाइडलाइन राम्रो हुँदै गर्दाखेरि नेपाली समाजमा तपाईँको राम्रो कुरा पचाउने सामर्थ्य भएको त अहिले ऊ छैन नि त, जमानै छैन। अहिलेको चलन चल्तीमा तपाईँको जति सक्दो हाइलाइट गर्यो, जति सक्दो स्टन्टबाजी गर्यो, जति सक्दो तपाईँको के छ भन्दाखेरि गलत कुराहरूलाई प्रचार प्रसार गर्यो, त्यही गर्दाखेरि प्रपोगन्डा भन्छ। प्रपोगन्डा मचायो त्यो मान्छेलाई के छ भन्दाखेरि तपाईँले अगाडि सार्ने नेपाली समाज छ। उहाँहरूले के छ भन्दाखेरि एउटा सही बाटो के हो भन्ने कुराहरू नै उहाँहरूले नेपाली मानसपटलमा बिर्साइसक्नु भएको। तपाईँ हामीले नै तपाईँको गलत प्रचार प्रसारहरू चाँडो फैलिन्छ, तपाईँको राइट ट्र्याक राम्रो कुराहरू फैलिनलाई टाइम लाग्छ। म राम्रो पात्र पनि हुन सक्छु, तपाईँ हामीमा राम्रो पात्र इलामी जनताले खोजेको छ।
त्यसो भने पछिल्लो समय अब चितवनको घटनामा विषयमा मैले थोरै यसमा जोडेँ। यो चितवनको घटना अहिले पछिल्लो समय हस्पिटलबाट जो रिपोर्टमा लेखेको छ बलात्कार गरिएको होइन भनेर त्यस रिपोर्ट आएको छ, त्यो सत्य तथ्य के अझै पनि छानबिन भएको छैन र अहिले त्यो विषयमा आन्दोलन गर्ने व्यक्तित्वहरूलाई तर पुलिसले छपछपी समातेको छ। यो विषयमा तपाईँले के भन्नु छ?
कुनै पनि नागरिकका अन्याय र अत्याचारका विरुद्ध सरकारले सशक्त रूपमा आवाज उठाउनु पर्ने हो, होइन? सरकारले न्याय दिनुपर्ने कुरामा सरकार आफै चुकिरहेको छ, पहिलो कुरा। अर्को कुरा के छ भन्दाखेरि जनताहरूले अन्यायका विरुद्ध लड्दा पनि जनतालाई धरपकड गरेर जुन समातेर प्रहरीले लाने कुरा छ त्यसमा चाहिँ गम्भीर आपत्ति छ। त्यसो गर्नु हुँदैन। हरेक नागरिकलाई शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार छ, शान्तिपूर्ण न्याय माग्ने अधिकार छ, शान्तिपूर्ण तपाईँको समर्थन गर्ने अधिकार छ। चितवनको
तर शान्तिपूर्ण आन्दोलन गरेर चाहिँ शान्तिपूर्ण न्याय माग्न त तर सरकारले त न्याय दिएन नि त।
तपाईँ
तपाईँ एउटा जनप्रतिनिधि हुँदै गर्दा यो क्वेसन मैले तपाईँलाई सोधेको।
म जनप्रतिनिधि हुँदै गर्दाखेरि लोकतान्त्रिक व्यवस्थामा मैले तपाईँलाई एउटा कुरा के अवगत गराएँ भन्दाखेरि एक्सन र रियाक्सन सँगसँगै आउने कुरा हो। केही अलिकति ढिलो आउला, अलिकति चाँडो आउला, त्यति कुरा मात्रै हो। एक्सन र रियाक्सन जुन अहिले लोकतान्त्रिक गणतन्त्रका जुन हिमायतीहरू मै हुँ भन्थे, उनीहरूले तपाईँको सिंहदरबार होस्, चाहे माइतीघर होस्, चाहे संसद हो भवन होस्, त्यसमा काँडे तार लाउने, त्यसमा डोरी लगाउने काम गरेर सरकारले आफ्नो आयु लम्ब्याइरहेको छ। जनताको अगाडि कुनै पनि डोरी, कुनै पनि काँडेतार, कुनै पनि बन्दुकले तपाईँको त्यो आन्दोलन समाधान हुँदैन। आन्दोलन समाधान गर्नको लागि व्यक्ति र जनताका मुद्दाहरूलाई सरकारले स्पष्ट ढङ्गबाट तपाईँको एजेन्डाहरू स्पष्ट ढङ्गले समाधान गर्नतिर लाग्नुपर्छ। तपाईँको के छ भन्दाखेरि समकालीन समयमा हिजोको इतिहासहरू हेर्नुहोस्, आजको इतिहास हेर्नुहोस्, जो शासनमा बसे, जो तपाईँको लोकतान्त्रिक व्यवस्थाबाट शासनमा बसे, जो तानाशाहीबाट शासनमा बसे, उनीहरूले जनताको विरुद्धमा लागेर नै जनताले उहाँहरूको शासन सत्ता ढाले नि त। तपाईँले देखिराख्नु भएको कुरा हो, तपाईँ आफै स्वयं साँची व्यक्ति हो, होइन? त्यसो हुँदै गर्दाखेरि सर्वप्रथम जनप्रतिनिधि, सर्वप्रथम सरकारले के गर्ने हो? जनताको मुद्दाहरूलाई स्थापित गर्न सडक र सदन तताउनु पर्ने हो। त्यो हुन सकेको छैन। त्यसो हुँदै गर्दाखेरि नेकपा एमाले प्रतिपक्षमा बसेको पार्टी थियो हिजो, तपाईँको त्यही पार्टीको घाँटीमा तरबार राखेर उनीहरू पनि भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्।
सदनमा मात्रै त्यो भ्रष्टाचारीका मुद्दा फाइल खोल्न पर्छ।
तर आफैले भ्रष्टाचार गरेका र अरूलाई भ्रष्टाचारी भन्न कति सजिलो रहेछ।
यसो हुन्छ, यसमा चाहिँ तपाईँको समकालीन पार्टीमा जुन राजनीतिक दलहरू सरकारमा छन्, सत्तामा छन्, उनीहरू सबैभित्र के छ भन्दाखेरि तपाईँको किरोहरू र भ्रष्टाचारका किराहरू बसेका छन्, धमिराहरू, भ्रष्टाचारका धमिराहरू जुन भित्रभित्र पसेर जुन पार्टीलाई पनि समाप्त पार्ने खेल गरिरहेका छन् उनीहरूले, होइन? त्यो हुँदै गर्दाखेरि के छ यसमा भन्दाखेरि चाहिँ थुप्रै पार्टीहरूमा तपाईँको कोही सत्तरी काण्डको भ्रष्टाचारमा लागेका छन्, कोही अग्निकाण्डमा लागेका छन्, कोही व्हाइट बडी काण्ड लागेका छन्। त्यहाँ सत्ता सरकारमा बसेका चाहे प्रतिपक्ष होस् चाहे सरकार पक्ष, उनीहरू सबै आफै भ्रष्टाचारमा चुर्लोमा डुबेको कारणले जनताको आँखामा कसरी छारो हाल्ने, कसरी शासन सत्तामा
नयाँ प्रतिनिधिहरू पनि संसद भवनभित्र छिरेपछि तर काम गर्न सक्दैनन् भन्ने जनताको गुनासो छ।
नयाँ हुँदै गर्दाखेरि तपाईँलाई अनुभव चाहिन्छ, राइट? तपाईँ नयाँ पत्रकार हुँदै गर्दाखेरि तपाईँलाई अनुभव चाहिन्छ। अनुभव बटुल्नलाई तपाईँले थुप्रै किसिमका बाधाहरू, अवरोधहरू झेल्नुहुन्छ। त्यही कुरा हो रवि लामिछानेलाई भएको। रवि लामिछानेज्यूले जुन काम गर्छु भनेर आउनु भएको छ, उहाँ पनि एउटा के छ भन्दाखेरि पुराना पार्टीहरूले जे गरिरहेको थिए त्यही सिस्टममा घुसिसक्नुभयो उहाँ। नयाँ जोगीहरूले धेरै खरानी धस्छ भन्ने कुरा तपाईँ नेपाली इतिहासमा तपाईँको उखान टुक्का छ नि, त्यही भएको, अरू कुरा केही पनि होइन। नेपालको साँच्चीकै रवि लामिछानेले देश बनाउन चाहेको, साँच्चीकै रवि लामिछानेले तपाईँको जनताका मुद्दाहरू सडक र सदनमा स्थापित गर्न चाहेको भनेपछि त हिजो पनि गृहमन्त्री हुनुभएको थियो नि त तपाईँ उहाँ, होइन र? उहाँको सरकार नै पार्टीमा थियो। उहाँहरूले गर्नुभएको के त? उहाँहरूको मुद्दाहरू, एजेन्डाहरू के हुन् स्पष्ट? अहिलेसम्म तपाईँको पार्टीको एजेन्डाहरू, मुद्दाहरू त स्थापित भएको छैन। उहाँहरूले तपाईँले देश बनाउँछु, उहाँहरूले जनताको मुद्दाहरू स्थापित गर्छु, उहाँहरूले तपाईँको युवाहरूका मुद्दा स्थापित गर्छु भन्नु फगत तपाईँको झुट र तपाईँको दलालीपनको एउटा एजेन्डा नमुना मात्रै हो। उहाँले तपाईँको सहकारी पीडितहरूका मुद्दाहरूमा के गरिराख्नु भएको छ, सरकारसँग बार्गेनिङ गरिराख्नु भएको छ। उहाँले नागरिकता विधेयकको कुरा होस्, चाहे त्यो राजधानीको कुरा होस्, उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि यसमा चाहिँ जोडिएका विषयहरूलाई आफ्नो आफ्नो चाहिँ प्रमाणहरू मेटाएर निस्किने कोसिस गर्दै हुनुहुन्छ। यो एकदम गलत छ। नेपाली समाजमा जुन भएको नयाँ म गर्छु भन्नेहरू उहाँले आफैले भन्नुहुन्थ्यो, तपाईँले म तपाईँको सदनमा पुगिसकेपछि 48 घन्टाभित्र शालिग्राम पुड्यासनीको तपाईँको फाइल खोल्छु भन्नुभएको थियो, हत्यारा समाउँछु भन्नुभएको थियो। उहाँको 48 घन्टा भनेको 48 वर्ष नै हो। उहाँ 48, 45, 48 वर्षको हुनुभयो क्यारे। नयाँ जोगीहरूबाट देश बन्दैन। देश बनाउनलाई युवा जाग्नुपर्छ, माटो चिनेका युवाहरू जाग्नुपर्छ, जो तपाईँ हामीबाटै खोजी छ। यति हो
ल, पछिल्लो समय तपाईँ अब इलाम क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ र इलामी जनतालाई र इलामीवासीलाई तपाईँको जनगुनासो के छ?
मेरो जनगुनासो भन्दा पनि उहाँहरूलाई मैले आग्रह गर्ने हो, अनुरोध गर्ने हो, म जतिको युवा तपाईँको क्षेत्रमा भएँ भने मैले यो यो एजेन्डा स्थापित गर्न सक्छु, यो यो मुद्दाहरू स्थापित गर्न सक्छु।
के यो भन्नाले के एजेन्डाहरू हो?
मैले तपाईँ मेरो एजेन्डाहरू सुरुमै मैले अघि अवगत गराइसकेँ तपाईँलाई। सुरुमै मेरो प्रमुख एजेन्डा के हुन्छ भन्दाखेरि क्षेत्र नम्बर 2 लाई डिजिटल इलाम बनाउने,
त्यसो भने पछिल्लो समय डिजिटल इलामलाई डिजिटल इलाम बनाउने
डिजिटल बनाउने प्रमुख मुद्दा एउटा। दुईवटा मुद्दा के छ भन्दाखेरि टुरिज्म इलामलाई अन्तर्राष्ट्रिय बजारमा ब्रान्डिङ गर्ने दुईवटा
र कसरी गर्ने सम्भव छ त?
ब्रान्ड।
एकजना युवाले गर्न सक्छ त?
युवा भन्दै गर्दाखेरि युवासँग जोस हुन्छ, जागर हुन्छ, आँट हुन्छ, हिम्मत हुन्छ। चारवटा कुराहरू भयो भने युवा हुन्छ, हैन? उसले विवेकशील तरिकाले काम गर्नुपर्छ। विवेकपूर्वक काम गर्न सकियो भने तपाईँको अन्तर्राष्ट्रिय मार्केट इलामलाई अन्तर्राष्ट्रिय मार्केटमा पुर्याउन केही पनि गाह्रो छैन। किन छैन भन्दाखेरि हलिउड होस्, चाहे कलिउड होस्, चाहे नेपालको पत्रकार होस्, हैन, चाहे नेपालको फिल्म इन्डस्ट्री होस्, उहाँहरूलाई सहुलियत रूपमा इलाममा फिल्म प्रमोसनको कुरा होस्, चाहे फिल्म छायाङ्कनको कुरा होस्, त्यसमा समझदारी गर्ने कुराहरू, त्यसमा सहुलियत गर्ने कुराहरू, हैन, त्यहाँको धर्म संस्कृतिलाई बाहिर ल्याउने कुराहरू, अन्तर्राष्ट्रिय मार्केटमा पुर्याउने कुराहरू होस्, त्यहाँको व्यवस्थापन, त्यहाँको इकोनोमिक करिडोरलाई अगाडि बढाउने कुरा होस्, त्यहाँको महागुरु फाक्लुनान्दको जन्मस्थान हो, त्यो पवित्र स्थललाई बुद्धको क्षेत्र जस्तै तपाईँको विश्व पर्यटनहरू भित्र्याउन सक्ने एउटा हब बनाउन सकिन्छ। त्यो विचारमा म डे वानबाट लाग्छु। म जनतालाई त्यही कन्भिन्स गर्न चाहन्छु। मैले गरेका एजेन्डाहरू, मैले गरेका मुद्दाहरू मैले स्थापित गर्न सकिनँ भने तपाईँले जुन दिन भन्नुहुन्छ डे नसकेको दिनको पछिल्लो दिन म राजीनामा दिन्छु। मेरो स्पष्ट यही हो, स्पष्ट कुराकानी यही हो।
ल, पछिल्लो सम्म तपाईँ इलाम क्षेत्रबाट चुनाव निर्वाचन हुँदै हुनुहुन्छ, तपाईँको कार्यकाल वा तपाईँको कामहरू सकुशल सफल रहोस्। हामी अब छुट्टिन चाहन्छु। हस्त नमस्कार।
हस् हस्, धन्यवाद।